सो हेलो, हाई, नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ इनडेप्थ स्टोरीको बारेमा। सो अराउन्ड 8 महिना अगाडि दरबार हत्याकाण्ड बिगेस्ट लाई भन्दै उहाँहरूले एउटा भिडियो अपलोड गर्नुभएको थियो। I think तपाईँहरू मध्ये धेरैजनाले त्यो भिडियो हेरि पनि सक्नुभएको होला, बट अहिले तपाईँहरूले त्यो भिडियो युट्युबमा भेटाउनु हुँदैन, किनभने त्यो भिडियो युट्युबबाट रिमुभ भइसकेको छ। सो बेसिकली उहाँहरूले त्यो भिडियो हालेको दिनदेखि नै धेरै ठाउँहरूबाट, धेरै मान्छेहरूबाट चाहिँ त्यो भिडियो डिलिट गर भनेर चाहिँ दबाबहरू आइरहेको रहेछ, बट स्टिल उहाँहरूले त्यो भिडियो डिलिट गर्नुभएको थिएन। बट अहिले आएर कपिराइटको कारणले गर्दा त्यो भिडियो डिलिट भइसकेको छ। हाउएभर इनडेप्थ स्टोरीको टिमले केही नयाँ डिटेल्सहरू एड गरेर, केही पार्टहरूलाई एडिट गरेर त्यो भिडियोलाई फेरि रिअपलोड गरिदिनु भएको छ। सो त्यो भिडियोको लिङ्क तल हुनेवाला छ, तपाईँहरू त्यहाँ गएर हेर्न सक्नुहुनेछ। र इनडेप्थ स्टोरीले भन्नुभएको छ कि यो भिडियो जतिपल्ट डिलिट हुन्छ त्यतिपल्ट नै रिअपलोड हुन्छ।
उनीहरूले फैलाएको झुट पक्रिएका थियौँ, तर मानिसलाई आफ्नो गल्ती पक्रिएको कहाँ मनपर्छ र? त्यही भएर भिडियो हालेकै दिनबाट हाम्रो भिडियो हटाउनलाई हामीलाई दबाब आइरहेको थियो। हामीले हटाएनौँ, तर अन्त्यमा त्यही मुभीले हाम्रो भिडियोमा कपिराइट लगाइदियो। हामीले एक वर्ष लगाएर गरेको रिसर्च अनि त्यस पछाडि तयार पारेको कन्टेन्ट एकैछिनमा उड्यो। तर त्योभन्दा महत्त्वपूर्ण कुरा सत्य लुकाउन खोजियो, दबाउन खोजियो। 22 वर्षसम्म भनेको झुट एउटा इनडेप्थ स्टोरीको भिडियोले चिरिदिएको थियो, त्यसैले नै उनीहरूले त्यो भिडियो हटाइदिए। त्यो हाम्रो लागि एउटा भिडियो मात्र नभएर नेपालको इतिहासको सबैभन्दा ठुलो झुटमाथिको हाम्रो चिरफार थियो। त्यसैले पनि हामीले फेरि त्यो भिडियो केही अपडेट गरेर अपलोड गर्ने निर्णय गरेका हौँ र फेरि कसैले त्यो भिडियो हटाइदिन्छ भने फेरि अपलोड गर्नेछौँ, फेरि हटाइदिन्छ भने फेरि गर्नेछौँ।
एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ विपिन जोशीको बारेमा। सो I think तपाईँ धेरैजनालाई थाहा नै होला, 2023मा he was abducted by the Hamas group and time to time social मिडियामा उहाँको रिगार्डिङ न्युजहरू आइरहेको हुन्छ। र केही महिना अगाडि पनि फरेन मिनिस्टर अर्जु राणा देवालले 79 United Nation General Assembly attend गर्नुभएको थियो र त्यहाँ पनि उहाँले विपिन जोशीको सेफ रिलिजको लागि इन्टरनेसनल कम्युनिटीलाई अपिल गर्नुभएको थियो। अब त्यसपछि उहाँहरूले के कस्तो एक्सन लिइराख्नु भएको छ, कसरी फलोअप गरिराख्नु भएको छ, त्यो त मलाई पनि अपडेट भएन। एन्ड रिसेन्टली यो न्युज आएको छ कि अन्डर सिज फायर 34 होस्टेजेसलाई चाहिँ रिलिज गर्ने कुरा भइरहेको छ। 5 female soldier, 5 civilian women, 2 infants and 22 men. And sadly Bipin Joshi is not in that list. And त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जाँदैछौँ 2025 को one of the most awaited movie पिटम्बरको बारेमा। सो यो मुभीको लागि अडियन्सहरू चाहिँ एकदम एक्साइटेड हुनुहुन्छ एन्ड 13 ज्यानमा यो मुभीको अफिसियल टिजर रिलिज हुँदैछ। So let's see teaser out भइसकेपछि अडियन्सहरूबाट कस्तो खालको फिडब्याक आउँछ। एनिवे अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जाँदैछौँ मिस्टर डी को बारेमा। सो रिसेन्टली उहाँको अखा छ भन्ने म्युजिक भिडियो आउट भएको थियो र यो सङमा धेरैजनाले टिकटक भिडियोजहरू, रिल्सहरू बनाइराख्नु भएको छ। सो ओभरअल अडियन्सहरूबाट राम्रो रेस्पोन्स आइरहेको छ। बट रिसेन्टली मिस्टर डीले सेयर गर्नुभएको छ कि यस्तो खालको सङ चाहिँ उहाँको टाइपको होइन र उहाँलाई खासै मन पनि पर्दैन, बट अहिले यस्तो खालको सङहरू चलेको कारणले गर्दा नै उहाँले यो सङ रिलिज गरिदिनु भएको हो। र त्यसको साथसाथमा उहाँले यो पनि भन्नुभएको छ कि मिनिङफुल सङ्ग्स, मोटिभेट गर्ने खालको सङ्ग्सहरू रिलिज गर्नुभयो भने अडियन्सहरूबाट चाहिँ त्यस्तो राम्रो रेस्पोन्स आउँदैन। सो आफूलाई पाल्नको लागि भयो भने यस्तो खालको सङ्ग्सहरू चाहिँ रिलिज गर्नुपर्छ भन्नुभएको छ।
भन्दा पनि सबै मान्छेलाई इजी नै चाहिने रहेछ आजकल।
हो, सिम्पल, क्याची, छोयो दुई चार दिनलाई छोयो बरु भइहाल्यो।
सिम्पल, क्याची, सिम्पल, छोयो सक्यो, 18 सेकेन्ड चल्यो, 18 सेकेन्डको लागि गीत बनाइदिने हो धेरैले होइन अहिले।
अँ अँ
अनि त्यही नै हो जस्तो लाग्यो कि अहिले म्युजिकै त्यही भएर सर्ट हुँदै गयो क्या। अब के गर्नु, अलाइभ गर्न त मन लाग्छ नि त म्युजिकलाई होइन, तर आफ्नो खल्तीबाट पैसा जाँदा जाँदा हद्दो भइन्छ होइन।
हो हो अँ
त्यो ब्याक नआइसकेपछि एक न एक ठाउँमा गएर एउटा आर्टिस्ट त फ्रस्ट्रेट हुन्छ नि त, इन्कम भइरहेको छैन होइन, खालि गइ मात्र रहेछ, गएर मात्र रहेछ, केही जेनेरेट भइरहेको छैन, अनि फ्रस्ट्रेट हुन्छ कि।
हो
अनि म जस्तो फ्रस्ट्रेट भएर अनि त्यस्तै गीत निकालिदिन्छु, अनि त्यस्तैले चल्छ, 10-12 लाख रुपियाँ आइहाल्छ चलेपछि होइन।
अँ अँ हो हो
त्यही त हो नि, अब मान्छेलाई के चाहिन्छ एउटा सर्भाइभ गर्नको लागि, भोलिको दिनमा म्युजिक गर्नलाई भए पनि त मलाई पैसा त चाहिन्छ नि त होइन, आफूले रोजेको जस्तो म्युजिक गर्नलाई भयो भने।
चाहियो चाहियो चाहियो। हो
अनि त्यही भएर यस्तो कमर्सियल प्रोजेक्टहरू गरिन्छ। यो होइन, यत्रो वर्षदेखिबाट 15 वर्षै भइसक्यो म्युजिक गरिरहेको, सुनेको फेरि म ऱ्याप मात्र सुन्ने होइन, म फोकदेखि लिएर सबै सुन्दै आइरहेको होइन, रकदेखि लिएर सबै सुन्दै आएको, त्यो अलिअलि काहीँ न काहीँ चाहिँ फिल हुन्छ,
हो अँ भाइब्स एउटा आइहाल्छ कि यतिको यो चाहिँ गाना कमर्सियली सक्सेस हुन्छ है।
भाइब्स चाहिँ आउँछ। अनि कमर्सियली सक्सेस हुन्छ कि जस्तो फिल चाहिँ आउँछ।
हुन्छ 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 होइन, लाइन्सहरू यसो हेरेर।
हुन्छ हुन्छ हुन्छ, त्यो त आउँछ नि। अब जस्तो मैले यहाँ बोल्दै गर्दाखेरि कुन लाइन काटिन्छ भनेर हजुरलाई हल्का फिल हुन्छ नि है, यो लाइन चाहिँ काटिन्छ है भनेर ठ्याक्क फिल हुन्छ नि, त्यस्तै फिल हुन्छ कि यो लाइन काटेर टिकटकमा हिट हुन्छ भन्ने टाइपको फिल चाहिँ हुन्छ, त्यो अलिकति चाहिँ हुन्छ।
हो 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 एक्ज्याक्टली।
एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ प्रकाश सपोर्टको बारेमा। सो तपाईँहरूलाई मैले केही समय अगाडि अपडेट दिएको थिएँ कि उहाँको आफ्नै मुभी आउँदैछ भनेर, बसन्त, जुन चाहिँ रिलिज हुनेवाला छ अप्रिल 4 मा। र यो मुभीलाई लिएर प्रकाश सपुतले एकदमै बोल्ड स्टेटमेन्ट दिनुभएको छ। मैले बसन्तमा म भित्रको सबै रङ्गहरू पोखेको छु। यदि बसन्त तपाईँहरूलाई बब्बाल लाग्यो भने म बब्बाल हुँ, यदि लागेन भने पनि मेरो प्रतिभाको दायरा यति नै हो। मैले यहाँभन्दा थप केही जान्दिनँ। यसो भनौँ, म यो जन्मको लागि जम्मा जम्मी यति नै हुँ। सो बेसिकली यो मुभीको स्टोरी, सङ, डाइरेक्सन सबै प्रकाश सपुतले गर्नुभएको छ। त्यही भएर पनि सायद उहाँले यस्तो भन्नुभएको होला। एनिवे, अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ एनसिएल काण्डको बारेमा। चिल गाइस, त्यस्तो खालको काण्ड चाहिँ होइन। सो बेसिकली एनसिएलले चाहिँ रिचार्जको भ्यालिडिटी घटाएको थियो। मतलब यदि तपाईँहरूले 7 दिनभित्र 50को रिचार्ज गर्नु भएन भने तपाईँले चाहिँ आफ्नो सिमबाट कसैलाई कल गर्न मिल्दैन, पुरानो ब्यालेन्स त्यही होस् या नहोस्। एन्ड 14 दिनमा 100देखि 200सम्म चाहिँ रिचार्ज गर्नै पर्ने। बट यो स्किम एनसिएललाई चाहिँ एकदमै भारी पर्यो। युजर्सहरूबाट कम्प्लेन र सोसियल मिडियामा धेरै क्रिटिसिजम पाएको कारणले गर्दा एनसिएल चाहिँ पुरानै स्किममा ब्याक भएको छ, जुन चाहिँ 30 days, 60 days and 140 days थियो। एनिवे, अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ एमआरभी भ्लग एन्ड सुरक्षा केसीको बारेमा। सो फर्स्ट अफ अल त एमआरभी भ्लगलाई धेरैभन्दा धेरै बधाई छ, किनभने उहाँले आफ्नो न्यू कार लिनुभएको छ। एन्ड के सुरक्षा केसीले एमआरभी भ्लगलाई डिसरेस्पेक्ट गर्नुभएको हो त? सो बेसिकली रिसेन्टको भ्लगमा सुरक्षा केसीले जिस्केर एमआरभी भ्लगलाई किक हान्नु भएको थियो एन्ड त्यो भिडियोलाई काटेर कसैले टिकटकमा हाल्दैछ। सो केही मान्छेहरूले भनिराख्नु भएको थियो कि आफ्नो बुढालाई हेप्यो, आफ्नो बुढालाई डिसरेस्पेक्ट गर्यो यताउता। सो त्यसैमा रियाक्ट गर्दै सुरक्षा केसी र एमआरभी भ्लगले यो भन्नुभएको छ।
लात्ताले हानेको भिडियो हालेर सबैले बुढालाई हेप्दो रहेछ भन्नु।
के अरे, के अरे?
तपाईँले त मुए थाई के खानु भनेर देखाउनु भएको, त्यो न त्यो भनेको चाहिँ नकाट्नु भएको क्या अझ। अनि मलाई सबैले बुढालाई लात्तीले हान्ने कस्तो संस्कार हो यो भनेर भनेका। मेरो बेस्ट फ्रेन्ड हो, बेस्ट फ्रेन्ड।
मैले झन् के केले हानिदिन्छु, के केले हानिदिन्छु।
बात तो सही।
यस्तो पक्का हाल्दैन, हानिदिन्छु।
तपाईँ त मेरो बेस्ट फ्रेन्ड हो नि त। मेरो बुढा मात्र मेरो बेस्ट फ्रेन्ड, मेरो फ्रेन्ड, सबैभन्दा साथीसँग त जे पनि गर्नु होइन र?
बेस्ट। बेस्ट।
बेस्ट।
उठ्छ बेस्ट, उठ्छ बेस्ट। जस्ट रमाइलो मात्रै गर्छन् फेरि गाइस, तपाईँहरू फेरि नरिसाउनु, बुढीलाई यस्तो हेप्छ उप्छ भने एमआरबीले के बोल्छ, जस्ट इन्टरटेनमेन्टको लागि मात्रै हेर्नु होला। मेरो कुनै क्रियाकलापले कसैको जीवनमा हानि हुन्छ भने चाहिँ त्यो म मनदेखि नै क्षमा मागेर म भर्खर यहाँ गरेर मैले माफी माग्न चाहन्छु। धेरै नौटङ्की नि गरेँ मैले।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ गिरीश खतिवडाको बारेमा। सो तपाईँहरूलाई थाहा नै होला, उहाँ चाहिँ नेपालको श्री पेजको जज हुनुहुन्थ्यो एन्ड एज अ जज अभियसली उहाँहरूको काम कन्टेस्टेन्टलाई फिडब्याक दिने हो। बट केही ऱ्यापर्सहरूलाई उहाँको केही फिडब्याक्सहरू मन परेको थिएन। सो एक दुईजनाले उहाँलाई डिस पनि हान्नु भएको थियो। सो रिसेन्टली त्यसैको बारेमा कुरा गर्दै गिरीश खतिवडाले के भन्नुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
मैले फिडब्याकहरू दिइरहेको हुन्छु, कसै फिडब्याक नपचेर नपच्ने साथीहरू पनि हुन्छन्, कन्टेस्टेन्टहरू। उहाँलाई कसैलाई मैले एम गरेको हो कि भनेर भन्नु भएको छ, स्पेसली आरजीलाई भनेको हो कि भनेर एउटा स्पेकुलेसन भइरहेछ मार्केटमा। किन भन्दाखेरि आरजीले एकचोटि डिस ट्र्याक पनि निकालेको रहेछ मेरो बारेमा मैले फिडब्याक दिएको बेलामा। Well, that's his way. उसलाई चित्त बुझेन होला, उसलाई गर्न मन लाग्यो, तर मेरो लागि चाहिँ that line is not a diss। अनि पहिलो कुरा चाहिँ नेपालको श्री पेजमा मैले कसैलाई पनि कमेन्ट गर्दाखेरि it's not to bring anybody down, त्यो चाहिँ ऱ्यापरहरूको इम्प्रुभमेन्टको लागि हो, होइन? किनभने एज अ जज हाम्रो कामै त्यही हो, केटाहरूले पर्फर्म गर्छन् अनि हामीले चाहिँ हेर्ने हो, अनि इम्प्रुभमेन्ट कहाँ कहाँ ल्याउन सकिन्छ, सो that झन् करियरमा अगाडि बढ्दै जाउन् केटाहरू भनेर हामीले कमेन्ट गर्ने हो।
ओके, आजको लागि यति नै। अनि हिजोको भिडियो हेर्नुभएको छैन भने चाहिँ यहाँ क्लिक गरेर हेर्न सक्नुहुनेछ र अर्को भिडियोमा फेरि भेटौँला। त्यसरी राम्रोसँग बस्नुहोस्, म पनि राम्रोसँग बस्छु। Love you all, keep smiling.